म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक देखाउने मेरो, यो तिनै लोक देखाउने मेरो आँखाको नानी तिमी नै हौ। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। म श्वास मात्र फेर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हौ प्राणेश्वर, प्रणम्य तिमी छौ। म श्वास मात्र फेर्दछु यहाँ, यो प्राण तिम्रै हो। प्राणको पनि हौ प्राणेश्वर, प्रणम्य तिमी छौ। छौ तिमी एउटै सहारा मेरो, संसार बचाउने। दुखेको दिलमा आएर सुख शान्तिले हँसाउने। प्यारो बाबा जहाँ म हेरौँ तिमी नै छौ, तिमी नै छौ। यो तिनै लोक।
ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2077 पौष 6 गते सोमबार, तदनुसार 21/12/2020 को बाबाको महावाक्य रहेको छ। बाबा हामीलाई सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी परम पवित्र बाबाको गोदमा आएका छौ, तिमी मनसामा पनि पवित्र बन्नु छ। बाबा हामीलाई सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमी परम पवित्र बाबाको गोदमा आएका छौ, तिमी मनसामा पनि पवित्र बन्नु छ। बाबा विशेष भन्दै हुनुहुन्छ, हामी परम पवित्र बाबाको परम पिताको पासमा आएका छौँ, उहाँको काखमा हामी पलिरहेका छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, हामीले मनसामा पनि सम्पूर्ण रूपमा पवित्र बन्नु छ। बाबा हामीलाई प्रश्नमा सोध्दै हुनुहुन्छ, पवित्र बच्चाहरूको नशा र निशानी के हुन्छ? पवित्र बच्चाहरूको नशा र निशानी के हुन्छ? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, उनीहरूलाई नशा हुन्छ, हामीले परम पवित्र बाबाको गोद लिएका छौँ। बाबा भन्दै हुनुहुन्छ, उनीहरूलाई यो सदा नशा रहन्छ, हामीले परम पवित्र बाबाको गोद लिएका छौँ। हामी सम्पूर्ण पवित्र देवी देवता बन्छौँ। उनीहरूको भित्र मनसामा पनि नराम्रो विचार आउन सक्दैन। हामी सम्पूर्ण पवित्र भविष्यमा देवी देवता बनिरहेका छौँ। उनीहरूको भित्र मनमा पनि कहिल्यै नराम्रो विचार आउन सक्दैन। उनीहरू सुगन्धित फूल हुन्छन्। उनीहरूबाट कुनै पनि उल्टो कर्म हुन सक्दैन। उनीहरूले अन्तर्मुखी बनेर आफ्नो जाँच गर्छन्, मबाट सबैलाई सुगन्ध आइरहेको छ, मेरो आँखा कसैमा त डुब्दैन। बाबाले हामीलाई प्रश्नमा सोध्नुभयो, पवित्र बच्चाहरूको नशा र निशानी के हुन्छ? बाबाले उत्तरमा भन्नुभयो, उनीहरूलाई नशा हुन्छ, हामीले परम पवित्र बाबाको गोद लिएका छौँ, हामी सम्पूर्ण पवित्र देवी देवता बन्छौँ। उनीहरूको भित्र मनसामा पनि नराम्रो विचार आउन सक्दैन। उनीहरू सुगन्धित फूल हुन्छन्, उनीहरूबाट कुनै पनि उल्टो कर्म हुन सक्दैन। उनीहरूले अन्तर्मुखी बनेर आफ्नो जाँच गर्छन्, मबाट सबैलाई सुगन्ध आइरहेको छ, मेरो आँखा कसैमा त डुब्दैन। आजको गीत छ मरना तेरी गली में जीना तेरी गली में। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, यसको अर्थ पनि भित्र विचार सागर मन्थन गरेर निकाल्नुपर्छ। यो कसले भन्यो मर्ना तेरी गली में? बाबा भन्दै हुनुहुन्छ, हामी बच्चाहरूले गीत सुन्यौं, मर्ना तेरी गली में जीना तेरी गली में। यस गीतमा पनि बाबा भन्नुहुन्छ, विचार सागर मन्थन गरेर त्यसबाट पोइन्टहरू निकाल्नु छ। यो कसले भनिरहेको छ मर्ना तेरी गली में? आत्माले भन्यो, किनकि आत्मा पतित छ। पावन त अन्त्यमा भनिन्छ वा पावन तब भनिन्छ जब शरीर पनि पावन मिल्छ। बाबा भन्दै हुनुहुन्छ, हामीलाई सम्पूर्ण पावन तब भनिन्छ जब हामीलाई शरीर पनि पावन प्राप्त हुन्छ। अहिले त पुरुषार्थी हौ, यो पनि जानेका छौ, बाबाको पासमा आएर मर्नु छ। सद्गति दाता बाबा यस धरतीमा आउनु भएको छ हामी आत्माहरूलाई आफूसँगै लिएर जानको लागि। त्यसैले बाबा भन्दै हुनुहुन्छ, हामी बाबाको पासमा आएर मर्नु छ। एक पितालाई छोडेर अर्को बनाउनु, अर्थात् एकबाट मरेर अर्कोको साथमा जिउनु। लौकिक पिताको पनि बच्चाले शरीर छोड्यो भने अर्को पिताको साथमा गएर जन्म लिन्छ नि। बाबा भन्दै हुनुहुन्छ, लौकिकमा पनि पिताबाट बच्चा टाढा भएपछि अर्थात् शरीर छोडेपछि फेरि अर्को पिताकोमा गएर ऊ बच्चा भएर जन्म लिनुपर्ने हुन्छ। यो पनि त्यस्तै हो। तिमी मरेर फेरि परम पवित्र बाबाको गोदमा जान्छौ। यो दुनियाँमा हामी जितेजी मरेर बाबाको बन्यौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, हामी पवित्र बाबाको गोदमा गएर बसेका छौँ। परम पवित्र को हुनुहुन्छ? बच्चाहरूले जवाफ दिनुभयो, परम पवित्र को हुनुहुन्छ? बच्चाहरूले भन्नुभयो, बाबा। अरू पवित्र को छन्? बाबाले फेरि सोध्नुभयो, अरू पवित्र को छन्? बच्चाहरूले भन्नुभयो, सन्यासीहरू। हो सन्यासी, यी सन्यासी आदिलाई पवित्र होली भनिन्छ। तिमीहरू र सन्यासीहरूमा फरक छ। उहाँहरू हठयोगी, हामी राजयोगी। उहाँहरू घरबार छोडेर जङ्गलमा गएर तपस्या गर्नुहुन्छ। हामी घर गृहस्थ व्यवहारमा रहेर नै गृहस्थलाई आश्रम बनाउँछौँ। त्यसैले बाबा भन्नुहुन्छ, उनीहरू र हामीमा फरक छ। उनीहरू पवित्र बन्छन्, तर जन्म त फेरि पनि पतितबाट नै लिन्छन् नि। तिमी बन्छौ परम पवित्र। हामी पवित्र मात्रै होइन, बाबा भन्नुहुन्छ हामी परम पवित्र बन्छौँ, किनकि हामीलाई बनाउनेवाला बाबा पनि परम पवित्र हुनुहुन्छ। तिमीलाई बनाउनेवाला हुनुहुन्छ परम पवित्र बाबा। सन्यासीहरू घरबार छोडेर पवित्र बन्छन्, आत्मा पवित्र बन्छ नि। तिमी स्वर्गमा देवी देवता हुँदा तिमी परम पवित्र हुन्छौ। जब हामी सतयुगी दुनियाँमा जान्छौँ, सम्पूर्ण पवित्र हुन्छौँ। बाबा भन्दै हुनुहुन्छ त्यसमा पनि परम पवित्र, अर्थात् बाबा आफ्नो टाइटल परम पवित्रको हामी बच्चाहरूलाई पनि दिइरहनु भएको छ। यो तिम्रो सन्यास हो बेहदको, त्यो हो हदको। उनीहरू पवित्र बन्छन्, तिमी परम पवित्र बन्छौ। बुद्धिले पनि भन्छ हामी त नयाँ दुनियाँमा जान्छौँ, हाम्रो लागि परम पवित्र बाबाले नयाँ दुनियाँको स्थापना गराउँदै हुनुहुन्छ, जहाँका हामी निवासी बन्छौँ। ती सन्यासीहरू आउँछन् नै रजोमा, फरक भयो नि, कहाँ रजो कहाँ सतो प्रधान। बाबा भन्दै हुनुहुन्छ सन्यासीहरू आउनुहुन्छ नै रजो अवस्थामा, रजो प्रधान अवस्थामा पनि होइन, रजोमा पछि आउनुहुन्छ, द्वापरमा पनि पछि। त्यसैले बाबा भन्नुहुन्छ हामी कहाँ सतो प्रधान, कहाँ उहाँहरू रजो अवस्थामा। तिमी परम पवित्र बाबाद्वारा परम पवित्र बन्छौ। उहाँ ज्ञानका सागर पनि हुनुहुन्छ, प्रेमको सागर पनि हुनुहुन्छ। अंग्रेजीमा ocean of knowledge, ocean of love भनिन्छ नि। बाबालाई प्रेमको सागर, ज्ञानको सागर भनेर महिमा गरिन्छ। तिमीलाई कति उच्च बनाउनुहुन्छ। यस्तो परम पवित्रलाई बोलाउँछन्, आएर पतितबाट पावन बनाउनुहोस्। यति ऊँचा सर्वोच्च बाबा, परम पवित्र बाबालाई सबै भक्तहरूले, पतित बनेका आत्माहरूले बोलाउँछन्, आएर पतितबाट हामीलाई पावन बनाउनुहोस्। पतित दुनियाँमा आएर हामीलाई परम पवित्र बनाउनुहोस्। बच्चाहरूलाई यति नशा पनि हुनुपर्छ, हामीलाई कसले पढाउँछ? बाबा भन्नुहुन्छ, बाबा कति नशाको साथमा हामी बच्चाहरूलाई पढाउन दिनहुँ परमधामबाट आउनुहुन्छ, ब्रह्मा तनको आधार लिएर पढाउनुहुन्छ। र बाबा भन्नुहुन्छ बच्चाहरूलाई पनि यति नशा हुनुपर्छ, हामीलाई कसले पढाउँदै हुनुहुन्छ, हामी के बन्छौँ, दैवी गुण पनि धारण गर्नु छ। बच्चाहरूले लेख्छन्, बाबा हामीलाई मायाले धेरै तुफान ल्याउँछ। हामी बच्चाहरू युद्धको मैदानमा छौँ, मायासँग लडिरहेका छौँ। त्यसैले बाबालाई बेला बेलामा यस्तो गुनासो सुनाउँछौँ, बाबा हामीलाई मायाले धेरै तुफानमा ल्याउँछ, हामीलाई मनसामा शुद्ध रहन दिँदैन। किन यस्ता यस्ता नराम्रा विचार आउँछन्? किनकि हामी त परम पवित्र बन्नु छ, हाम्रो लक्ष्य त श्रेष्ठ छ, परम पवित्र बन्नु छ। तर पनि बाबा मायाले यस्तो विचारहरू किन ल्याउँछ भनेर हामी बाबासँग समाधान चाहन्छौँ। त्यसैले बाबालाई हामी सुनाउँछौँ। बाबा भन्नुहुन्छ, अहिले तिमी पवित्रबाट घोर अपवित्र बनेका छौ। धेरै जन्मको अन्त्यमा अब बाबाले फेरि तिमीलाई जोडले पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ, अहिले हामी पवित्रबाट घोर अर्थात् अति अपवित्र आत्मा बनेका छौँ। धेरै जन्मको अन्त्यमा बाबाले आएर यति जोडसँग हामीलाई पढाउनुहुन्छ। बाबाले हामीलाई पढाइको लागि पनि जोड दिनुहुन्छ, यादको लागि पनि जोड दिनुहुन्छ, कर्मयोगी बन्नको लागि पनि बाबाले विशेष जोड दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, म बच्चाहरूलाई पढाउँछु। बच्चाहरूको बुद्धिमा यो नशा रहनुपर्छ, हामी के भनिरहेका छौँ। यी लक्ष्मी नारायणलाई यस्तो कसले बनायो? दुनियाँ स्वर्ग थियो नि, यस समयमा तमोप्रधान भ्रष्टाचारी बनेको छ। फेरि हामीले यसलाई परम पवित्र बनाउँछौँ। यो पुरै दुनियाँ, बाबा भन्नुहुन्छ, अहिले तमोप्रधान भ्रष्टाचारी बनेको छ। फेरि हामीले बाबाले सिकाए अनुसार यो दुनियाँलाई परम पवित्र बनाउँछौँ। बनाउनेवाला त अवश्य चाहिन्छ नि। बिग्रिएको छ सृष्टि, बाबा भन्नुहुन्छ बनाउनेवाला पनि अवश्य चाहिन्छ नि। आफूमा पनि यो नशा रहनुपर्छ, हामी त देवता बन्नु छ, हामीलाई सदा यो नारायणी नशा रहनु छ, हामी त भविष्यमा देवी देवता बन्नु छ। यसको लागि गुण पनि यस्तो हुनुपर्छ, एकदम तलबाट माथि चढ्दैछौ। बाबा भन्दै हुनुहुन्छ, एकदम तल गिरेका थियौँ, पतित बनेका थियौँ, अब बाबा भन्नुहुन्छ एकैचोटि तिमी माथि चढ्नु छ। सिँढीमा पनि उत्थान र पतन लेखिएको छ नि, जो तल गिरेका छन् उनीहरूले आफूलाई कसरी परम पवित्र कहलाउन सक्छन्? गिरेकाले आफूलाई उचाइमा छु भनेर त भन्न सक्दैनन्। बाबा भन्नुहुन्छ जब तिमी तल गिर्यौ तब आफूलाई परम पवित्र कसरी कहलाउन सक्छौ? परम पवित्र बाबा नै आएर बच्चाहरूलाई पनि त्यस्तै बनाउनुहुन्छ। तिमी यहाँ आएका हौ नै विश्वको मालिक परम पवित्र बन्नको लागि। बाबाको पासमा हामी आएका छौँ विश्वको मालिक, त्यसमा पनि बाबा भन्दै हुनुहुन्छ परम पवित्र बन्नको लागि। त्यसैले कति नशा हुनुपर्छ। बाबा हामीलाई यति उच्च बनाउन आउनु भएको छ। मनसा वाचा कर्मणा पवित्र बन्नु छ। मनसामा पनि अपवित्रता नहोस्, वाचाबाट पनि विकर्म गर्ने बोली ननिस्कियोस्। बाबा भन्नुहुन्छ सम्पूर्ण पवित्र बन्नु छ, सुगन्धित फूल बन्नु छ। सतयुगलाई भनिन्छ नै फूलको बगैँचा। दुर्गन्ध कुनै पनि नहोस्। दुर्गन्ध देह अभिमानलाई भनिन्छ। बाबा भन्नुहुन्छ दुर्गन्ध देहको अभिमानबाट नै उत्पत्ति हुन्छ। कुदृष्टि कसैमा पनि नजाओस्, यस्तो उल्टो काम नहोस् जसले दिललाई खाओस् र खाता बनोस्। बाबा यति गहिरो कुरा हामीलाई सुनाउँदै हुनुहुन्छ। यस्तो उल्टो काम हामीबाट नहोस् जसले हाम्रो दिललाई पनि धेरै समयसम्म खाइरहोस् र हाम्रो भविष्यको खाता पनि बिग्रिन नजाओस्। त्यसैले बाबा भन्नुहुन्छ तिमीले 21 जन्मको लागि धन जम्मा गर्छौ। तिमी बच्चाहरूलाई थाहा छ हामी धेरै सम्पत्तिवान बनिरहेका छौँ। हामीलाई ज्ञानको सागर बाबाले जति ज्ञान दिनुभएको छ त्यो ज्ञानलाई धारण गरेर हामी भविष्यमा फेरि सम्पत्तिवान पनि बनिरहेका छौँ। आफ्नो आत्मालाई हेर्नु छ, म दैवी गुणले भरपूर छु। आफ्नो आत्मालाई आफैले हेर्नु छ। त्यसमा बाबा भन्नुहुन्छ म दैवी गुणले भरपूर छु। जसरी बाबाले भन्नुहुन्छ त्यसै गरी मैले पुरुषार्थ गरेको छु। जस्तो मेरो बाबाले मलाई बनाउन चाहनु भएको छ त्यस्तै म बनेको छु, त्यस्तै पुरुषार्थ मैले गरेको छु। यो हामीले चेक गर्नु छ। तिम्रो लक्ष्य उद्देश्यलाई त हेर कस्तो छ, कहाँ सन्यासी कहाँ तिमी। बाबा हाम्रो लक्ष्यलाई स्पष्टसँग देखाइरहनु भएको छ। तिम्रो लक्ष्य नै हो लक्ष्मी नारायण समान बन्नु, चरित्रवान श्रेष्ठ बन्नु, पूजनीय बन्नु। त्यसले बाबा भन्नुहुन्छ कहाँ सन्यासी कहाँ फेरि तिमी बच्चाहरू। तिमी बच्चाहरूलाई नशा हुनुपर्छ। हामी कसको गोदमा आएका छौँ, कसले हामीलाई आफ्नो बनाउनु भएको छ, कसले हामीलाई साथ दिनुभएको छ, कसले हामीलाई वरदान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ यो कुराको तिमी बच्चाहरूलाई नशा हुनुपर्छ। हामीलाई के बनाउनुहुन्छ अन्तर्मुखी भएर हेर्नु छ। म कहाँसम्म लायक बनेको छु, म कति सुन्दर फूल बन्नुपर्छ जसबाट सबैलाई ज्ञानको सुगन्ध आओस्। बाबा भन्नुहुन्छ म कहाँसम्म लायक बनेको छु र म कति सुन्दर फूल बनेको छु, अर्थात् कति सुगन्ध ममा भरिएको छ, सबैलाई मबाट सुगन्ध आउँछ। तिमीले अनेकलाई सुगन्ध दिन्छौ, आफू समान बनाउँछौ। पहिला त नशा हुनुपर्छ। हामीलाई पढाउनेवाला को हुनुहुन्छ? बाबा बारम्बार हामीलाई याद दिलाउँदै हुनुहुन्छ, हामीलाई पढाउनेवाला को हुनुहुन्छ? भाग्य विधाता बाबा हुनुहुन्छ, ज्ञानको सागर बाबा हुनुहुन्छ, जो हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ। ती त सबै हुन् भक्ति मार्गका गुरु। एक परमपिता परमात्मा सिवाय ज्ञान मार्गको गुरु त कोही पनि हुन सक्दैन। बाँकी हुन् भक्ति मार्गका। भक्ति हुन्छ नै कलियुगमा। रावणको प्रवेश त हुन्छ, यो पनि दुनियाँमा कसैलाई थाहा छैन। अहिले तिमीलाई थाहा छ, सतयुगमा हामी 16 कला सम्पूर्ण थियौँ। फेरि एक दिन बितेपछि पूर्णिमा कहाँ भनिन्छ र? बाबा भन्नुहुन्छ सतयुगमा हामी 16 कला सम्पूर्ण थियौँ, त्यहाँबाट जब अर्को जन्म लियौँ, तल झर्यौँ, त्यसमा पनि सुरुको जन्म जस्तो त हुँदैन। बाबा भन्दै हुनुहुन्छ एक दिन बितेपछि पनि पूर्णिमा त कहाँ भनिन्छ र?
पूर्णिमा त पूर्णिमा उदाएको दिनलाई नै त भनिन्छ। यो पनि त्यस्तै हो। थोरै थोरै जुम्रा जसरी चक्र घुमिरहन्छ। अब तिमी पुरा 16 कला सम्पूर्ण बन्नु छ, त्यो पनि आधा कल्पको लागि। 16 कला सम्पूर्ण पनि हामी बन्दैछौँ आधा कल्पको लागि, 2500 वर्षको लागि। फेरि कला कम हुँदै जान्छ। यो तिम्रो बुद्धिमा ज्ञान छ, त्यसैले तिमी बच्चाहरूलाई कति नशा रहनुपर्छ। विश्वमा कोही आत्माले नपाएका श्रेष्ठ ज्ञान हामीले पाएका छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई कति धेरै नशा हुनुपर्छ। धेरैलाई यो पनि बुद्धिमा आउँदैन, हामीलाई पढाउनेवाला को हुनुहुन्छ? ज्ञानको सागर हुनुहुन्छ। बच्चाहरूलाई त भन्नुहुन्छ नमस्ते बच्चाहरू। बाबाले हामी बच्चाहरूलाई यति श्रेष्ठ स्वरूपमा हेर्नुहुन्छ। बाबाले भन्नुहुन्छ नमस्ते बच्चाहरू, तिमी ब्रह्माण्डको पनि मालिक हौ, त्यहाँ सबै रहन्छौ अनि विश्वको पनि मालिक बन्छौ। त्यसले बाबा हामीलाई यति सम्मानको दृष्टिले हेर्नुहुन्छ। हामी ब्रह्माण्डको अर्थात् परमधामको पनि मालिक बन्छौँ र विश्वको पनि मालिक बन्छौँ। तिम्रो हौसला बढाउनको लागि बाबा भन्नुहुन्छ तिमी म भन्दा पनि उच्च बन्छौ। हामीलाई उमङ्गमा ल्याउनको लागि तीव्र गतिले हामी पुरुषार्थ गर्न सकौँ। हामीलाई बाबा भन्नुहुन्छ हौसला बढाउनको लागि भन्नुहुन्छ तिमी त म भन्दा पनि उच्च बन्छौ। म त विश्वको मालिक बन्दिन, आफूभन्दा पनि तिमीलाई उच्च महिमा योग्य बनाउँछु। बच्चाहरू उच्च बन्छन् वा चढ्छन् भने पिताले सम्झन्छन् यिनीहरूले पढेर यति ठुलो पद पाएका हुन्। बाबा पनि भन्नुहुन्छ मैले तिमीलाई पढाउँछु। अब आफ्नो पद जति उच्च बनाउन चाहन्छौ त्यति पुरुषार्थ गर। बाबा पनि पढाउनुहुन्छ। जति उचाइमा हामी जान चाहन्छौँ, जति उच्च पद प्राप्त गर्न चाहन्छौँ त्यति नै पुरुषार्थ गरौँ। बाबाले हामीलाई पढाउनुहुन्छ। पहिला त यो नशा चढ्नुपर्छ। सबैभन्दा पहिला म यो ईश्वरीय विश्वविद्यालयको विद्यार्थी बनेको छु। मेरो टिचर स्वयं सर्वशक्तिमान बाबा हुनुहुन्छ। बाबाले भन्नुभयो यो सम्झियो भने नशा चढ्छ। बाबाले त जति बेला पनि आएर कुरा गर्नुहुन्छ, उहाँ त मानौ यिनैमा हुनुहुन्छ। बाबा भन्नुहुन्छ म त जतिखेर आएर पनि बच्चाहरूलाई साकारमा त बाबा निरन्तर रूपमा ब्रह्मा तनमा नै आएर बच्चाहरूलाई पालना दिनुहुन्थ्यो। त्यसैले बाबा भन्नुहुन्छ म जति बेला पनि आएर कुरा गर्न सक्छु, बाबा त मानौ यिनमा हुँदै हुनुहुन्छ। तिमी बच्चाहरू उहाँका हौ नि, यो रथ पनि उहाँको हो नि। यस्ता परम पवित्र बाबा आउनु भएको छ, तिमीलाई पावन बनाउनुहुन्छ। अब तिमीले फेरि अरूलाई पावन बनाऊ, म त रिटायर हुन्छु। बाबा भन्दै हुनुहुन्छ म आएर बच्चाहरूलाई आफू समान बनाउँछु, फेरि बच्चाहरूले अरूलाई आफू समान बनाउन्, म फेरि गएर परमधाममा बस्छु, रिटायर हुन्छु, बच्चाहरूलाई राज्य गर्नको लागि राजधानीमा पठाइदिन्छु भन्नुहुन्छ बाबा। जब तिमी परम पवित्र बन्छौ तब यहाँ कोही पनि पतित आउन सक्दैन। अब बाबा प्रसङ्ग चेन्ज गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ जब तिमी परम पवित्र बन्छौ अर्थात् मनसा वाचा कर्मणा सम्पूर्ण निर्विकारी बन्छौ, हामीबाट कुनै विकर्म हुँदैन, तब यस यज्ञमा अर्थात् मधुबनमा कोही पनि पतित आउन सक्दैन। यो परम पवित्र बाबाको चर्च हो। त्यस चर्चमा त विकारीहरू सबै जान्छन्, सबै पतित अपवित्र छन्। यो त धेरै ठुलो पवित्र चर्च हो। बाबा भन्नुहुन्छ यो धेरै ठुलो स्थान हो, महातीर्थ हो मधुबन। त्यसैले त्यहाँ पतित आत्माहरू बाबा भन्नुहुन्छ कोही पनि आउन सक्दैनन् जब तिम्रो अवस्था परम पवित्रको बन्छ। यहाँ कोही पतितले पाउ पनि राख्न सक्दैन, तर अहिले यसो गर्न सकिँदैन। बाबा भन्नुहुन्छ अहिले हामी कलियुगको अन्त्यमा छौँ, त्यसैले गर्दा धेरैसँग सम्पर्कमा आउनुपर्ने हुन्छ, धेरैलाई सेवा गर्नुपर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ अहिले यसो गर्न सकिँदैन। जब बच्चाहरू पनि यस्ता बन्छन् त्यसैले यस्तो नियम निकाल्न सकिन्छ। बाबा भन्दै हुनुहुन्छ जब बच्चाहरूको अवस्था सम्पूर्ण बन्छ, सम्पूर्ण परम पवित्रको अवस्था बन्छ, त्यसपछि यो नियम बनाउन मिल्छ कि पतितलाई कोही पनि प्रवेश गर्न दिने छैन, यहाँभित्र कोही आउन नसकुन्। सोध्छन् नि हामी आएर सभामा बसौँ। बाबा भन्नुहुन्छ अफिसरहरूसँग काम हुन्छ, त्यसैले उनीहरूलाई बसाउनु पर्छ। बाबा भन्दै हुनुहुन्छ कसैले सोध्नुहुन्छ म आएर सभामा बसौँ, अर्थात् डायमन्ड हलमा बाबा मिलनको स्थानमा बसौँ। बाबा भन्नुहुन्छ अहिले त अफिसरहरूसँग हैन, धर्म नेताहरूसँग, राजनेताहरूसँग अनेकौं व्यक्तिहरू आउनुहुन्छ, त्यसैले उहाँहरूलाई सेवाको लागि बसाउनु पर्ने हुन्छ। जब तिम्रो नाम प्रसिद्ध हुन्छ अनि तिमीलाई कसैको परवाह गर्नु पर्दैन। बाबा भन्नुहुन्छ आफ्नो प्रभाव ननिस्किँदासम्म, आफ्नो प्रसिद्धि नआउँदासम्म हामीले मेहनत गर्नुपर्छ, झुक्नुपर्छ, सबैलाई सहयोग माग्नुपर्छ। तर जब हाम्रो नाम प्रसिद्ध हुनेछ, हाम्रो स्थिति श्रेष्ठ बन्नेछ, त्यसपछि हामीले कसैको लागि परवाह गर्नु पर्दैन। अहिले तिमी परम पवित्रहरूले पनि परवाह गर्नुपर्छ, किनकि विश्व कल्याणको यस कार्यमा धेरै आत्माहरूसँग सम्पर्कमा आउनुपर्छ, सहयोग लिनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी परम पवित्र बच्चाहरूले पनि अहिले परवाह गर्नुपर्छ। अहिले मनाही गर्न सकिँदैन, नआउनु भनेर बाबा भन्नुहुन्छ अहिले मनाही गर्न सकिँदैन। प्रभाव देखिएपछि मानिसहरूको दुश्मनी पनि कम हुन्छ। अहिले कहीँ कहीँ कुनै कुनै स्थानमा कोही कोही आत्माहरूसँग धारणाको कारणले, सेवाको कारणले बाबा भन्नुहुन्छ कहीँ कोहीसँग केही दूरी भए पनि बाबा भन्नुहुन्छ अन्तिम समयमा प्रभाव निस्किएपछि हामी सबैसँग मित्र बन्नेछौँ, हाम्रो कोही पनि दुश्मन रहने छैन। तिमीले पनि सम्झाउँछौ हामी ब्राह्मणहरूलाई राजयोग सिकाउने परम पवित्र बाबा हुनुहुन्छ। सन्यासीहरूलाई परम पवित्र कहाँ भन्न सकिन्छ? उनीहरू त आउँछन् नै रजोगुणमा। बाबा भन्नुहुन्छ सन्यासीहरूलाई सम्पूर्ण परम पवित्र भन्न कहाँ सकिन्छ र? उहाँहरू त आउनुहुन्छ नै रजोगुणको अवस्थामा। उनीहरू विश्वको मालिक बन्न सक्छन् र? अहिले तिमी पुरुषार्थी हौ, अहिले त धेरै राम्रो चालचलन हुन्छ। सरी बाबा भन्दै हुनुहुन्छ कहिले त धेरै राम्रो चालचलन हुन्छ, कहिले त फेरि यस्तो चालचलन हुन्छ जसकारण नाम पनि बदनाम गरिदिन्छौ। बाबा भन्दै हुनुहुन्छ बाबा हामीलाई पढाउनुहुन्छ, संस्कार पनि सिकाउनुहुन्छ, स्वभाव परिवर्तन गराउँदै हुनुहुन्छ, तर हामी कहिलेकाहीँ धेरै राम्रो भएर चल्छौँ, कहिलेकाहीँ फेरि यस्तो चलन जागृत भइदिन्छ जसकारण बाबाको नाम पनि बदनाम गरिदिन्छौँ। सेन्टरहरूमा धेरै यस्ता पनि आउँछन् जसले थोरै पनि बुझेका हुँदैनन्। तिमीले आफूलाई पनि यति भुल्छौ, हामी के भन्दैछौँ? बाबा भन्दै हुनुहुन्छ तिमी आफूलाई पनि भुल्छौ, म के भन्दैछु, जस कारणले गर्दा चालचलनबाट फेरि बाबाको नाम बदनाम हुन जान्छ। बाबाले पनि चालचलनबाट बुझ्नुहुन्छ यी के भन्छन्। भाग्यमा उच्च पद छ भने चालचलन पनि धेरै रोयल हुन्छ। भाग्यमा यदि उच्च पद छ भने बाबा भन्नुहुन्छ चालचलन पनि रोयल श्रेष्ठ हुन्छ। हामीलाई पढाउनेवाला को हुनुहुन्छ? बाबाले 2-3 पटकसम्म आज याद दिलाइरहनु भएको छ। हामीलाई पढाउनेवाला को हुनुहुन्छ यो सम्झिएर पनि नसा चढ्नुपर्छ। यति कुरा मात्र याद रह्यो भने पनि अपार खुसी हुन्छ। हामी भगवानका विद्यार्थी हौँ, त्यसैले बाबाप्रति कति सम्मान हुनुपर्छ। बाबा भन्नुहुन्छ हामी भगवानका विद्यार्थी हौँ, त्यसैले पढाउनेवाला बाबाप्रति पनि कति सम्मान हुनुपर्छ। अहिले अझै सिकिरहेका छौँ, सम्मान गर्न पनि पढ्न पनि। बाबा भन्दै हुनुहुन्छ अहिले त अझै सिकिरहेका छौँ।
बाबाले त सम्झाइरहनुहुन्छ, अझै समय लाग्छ। नम्बरवार त हर कुरामा हुन्छ नै, नम्बरवार त हर कुरामा हुन्छ नै, सबै एकै नम्बरमा त हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ घर पनि पहिला सतो प्रधान हुन्छ, फेरि सतो रजो तमो हुन्छ। अहिले तिमी सतो प्रधान 16 कला सम्पूर्ण बन्नेवाला हौ। भवन बन्दै जान्छ, तिमीहरू सबै मिलेर स्वर्गको भवन बनाउँदैछौ। बाबा बेहदको कुरा गर्दै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ तिमी सबै मिलेर भवन बनाउँदैछौ, अर्थात् स्वर्गको भवन तयार गर्दैछौ। यो पनि तिमीलाई धेरै खुसी हुनुपर्छ। विश्व जो अहिले घोर अपवित्र छ, यसलाई हामी परम पवित्र बनाउँछौँ। त्यसैले आफूमाथि कति खबरदारी राख्नुपर्छ। यति बेहद ठुलो विश्व, बाबा भन्दै हुनुहुन्छ सम्पूर्ण रूपमा जताततै घोर अपवित्रता छाएको छ, यसलाई हामी पवित्र बनाइरहेका छौँ। त्यसैले हामीबाट कुनै गलत कर्म नहोस्, त्यसको लागि खबरदारी राख्नुपर्छ। हाम्रो दृष्टि यस्तो नहोस् जसले गर्दा हाम्रै पद भ्रष्ट होस्। यस्तो होइन बाबालाई लेखेँ भने बाबाले के भन्नुहोला। बाबा भन्नुहुन्छ यस्तो दृष्टि नहोस् जसले गर्दा हाम्रो आफ्नै पद पनि भ्रष्ट होस्। यस्तो होइन बाबालाई लेखेँ भने बाबाले के भन्नुहोला। अहिले त सबै पुरुषार्थ गरिरहेका छन्, मेरो कमजोरी बाबालाई थाहा पाउनु भयो भने के सोच्नुहोला, मैले यो लेखेँ भने के भन्नुहोला। बाबा भन्दै हुनुहुन्छ अहिले त सबै नै पुरुषार्थ गरिरहेका छन्, यिनलाई पनि अहिले परम पवित्र कहाँ भनिन्छ र? बनिसकेपछि त यो शरीर पनि रहँदैन। बाबा ब्रह्मा बाबालाई भन्दै हुनुहुन्छ, जतिखेर बाबा हुनुहुन्थ्यो बाबा भन्नुहुन्छ यिनलाई पनि परम पवित्र कहाँ भनिन्छ र? बनिसकेपछि त बाबा पनि जानुभयो अपवित्र शरीरलाई छोडेर। तिमी पनि परम पवित्र बन्छौ। बाँकी त्यसमा छ पद, त्यसको लागि पुरुषार्थ गर्नु छ र गराउनु छ। पदको प्राप्तिको लागि बाबा भन्नुहुन्छ पुरुषार्थ गर्नु पनि छ अनि गराउनु पनि छ। बाबाले पोइन्ट त धेरै दिइरहनुहुन्छ, कोही आए भने तुलना गरेर बताऊ, कहाँ यी परम पवित्र, कहाँ ती पवित्र। अब बाबा कुरा जोड्दै हुनुहुन्छ। बाबाले माथि पनि भन्नुभयो सन्यासी र तिमीमा त रात दिनको फरक छ, तिमी राजयोगी हौ, उनीहरू हठयोगी हुन्। कहाँ परम पवित्र बाबाले हामीलाई बनाउँदै हुनुहुन्छ, कहाँ ती पवित्र सन्यासीहरू। बाबाले पोइन्ट त धेरै दिइरहनुहुन्छ, कोही आए भने तुलना गरेर बताऊ, कहाँ यी परम पवित्र, कहाँ ती पवित्र। यी लक्ष्मी नारायणको त जन्म नै सत्युगमा हुन्छ। लक्ष्मी नारायणको जन्म सत्युगमा हुन्छ, सम्पूर्ण निर्विकारी दुनियाँमा हुन्छ। तिनीहरू त आउँछन् नै पछि, कति फरक छ। बाबा भन्दै हुनुहुन्छ सन्यासी आत्माहरू आउनुहुन्छ नै पछि, देव आत्माहरूको जन्म त सत्युगमा हुन्छ, कति फरक छ। बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई यो बनाइरहनु भएको छ। भन्नुहुन्छ म एकलाई याद गर, आफूलाई अशरीरी आत्मा सम्झ। सर्वोच्च शिव बाबाले पढाएर सर्वोच्च बनाउनुहुन्छ। बाबा पनि सर्व उच्च हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ। बाबाले पढाएर पनि हामीलाई उच्च पदको प्राप्ति गराउनुहुन्छ। ब्रह्माद्वारा हामी यो पढिरहेका छौँ, ब्रह्मा नै विष्णु भन्छन्, यो पनि तिमीलाई थाहा छ। ब्रह्मा नै विष्णु भन्नुहुन्छ, यो ज्ञान पनि हामीलाई स्पष्ट छ। मनुष्यले त केही पनि बुझ्दैनन्। अहिले सारा सृष्टिमा रावणको राज्य छ, तिमीले राम राज्य स्थापना गरिरहेका छौ। बाबा भन्दै हुनुहुन्छ अहिले सारा विश्वमा रावणको राज्य छ, हामीले राम राज्यको स्थापना गरिरहेका छौँ। जुन कुरा तिमीले बुझेका छौ, ड्रामा अनुसार हामी स्वर्ग स्थापना गर्न लायक बनिरहेका छौँ। पहिला बाबाले हामीलाई स्नेहले ज्ञान दिनुभयो, योग्य बनाउनु भयो। त्यसपछि बाबा भन्दै हुनुहुन्छ तिमी नै ड्रामा अनुसार स्वर्ग स्थापना गर्नको लागि निमित्त बनेका छौ। अब बाबाले लायक बनाउनुहुन्छ। बाबा बाहेक कसैले पनि शान्तिधाम सुखधाममा लैजान सक्दैन। गफ लगाइरहन्छन्, फलानु स्वर्ग गयो, मुक्तिधाममा गयो।
बाबा दुनियाँको कुरा गर्दै हुनुहुन्छ, जसलाई ज्ञानको विषयमा थाहा छैन उहाँहरूले भनिरहनुहुन्छ, गफ लगाइरहनुहुन्छ, फलानु त स्वर्ग गयो, मुक्तिधाममा गयो। बाबा भन्नुहुन्छ यी विकारी पतित आत्माहरू शान्तिधाम कसरी जान सक्छन्? तिमीले भन्न सक्छौ अनि उनले सम्झन्छन् यिनलाई कति नशा छ। हामी जुन निश्चयको साथमा बाबाले दिएको ज्ञान अरूलाई पनि भन्न सक्छौँ, तब उनीहरूले सम्झन्छन् यिनीहरूलाई त ज्ञानको कति नशा छ। यस्तो विचार सागर मन्थन गर, कसरी सम्झाउँ, हिँड्दा डुल्दा अन्तर्मुखी हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ हामीलाई हिँड्दा डुल्दा पनि अन्तर्मुखी हुनुपर्छ, धैर्य पनि राख्नुपर्छ। हामी पनि लायक बनौँ, बन्नेछु, समय छँदै बन्नेछु। बाबा भन्नुहुन्छ यो पनि धैर्य राख, हामी नै लायक बन्नेछौँ। तिमीहरू नै पुरा लायक र पुरा नालायक बन्छौ। बाबा भन्दै हुनुहुन्छ सम्पूर्ण रूपमा लायक बन्छौँ, विश्वमा राज्य गर्छौँ, आधा कल्पसम्म लायक बन्छौँ, त्यसपछि फेरि द्वापरबाट नालायक बन्न सुरु गर्छौँ, अर्थात् हामी गिर्छौँ, अरू कोही बन्दैन। अहिले बाबाले तिमीलाई लायक बनाइरहनु भएको छ। ज्ञान धेरै मजाको छ, जहाँ रहेर पनि जुनसुकै समय पनि हामी सुन्न पढ्न सक्छौँ, बाबाको यादमा रहन सक्छौँ, धारणा गर्न सक्छौँ। त्यसले बाबा भन्नुहुन्छ यो ज्ञान अत्यन्त मजाको छ, भित्र धेरै खुसी हुनुपर्छ। हामीले यस दुनियाँलाई परम पवित्र बनाउँछौँ, चालचलन धेरै रोयल हुनुपर्छ। खानपान चालचलनबाट थाहा हुन्छ व्यक्ति कस्तो छ भनेर। बाबा भन्नुहुन्छ खानपानबाट, चालचलनबाट, उसको रोयल्टीबाट थाहा हुन्छ। शिव बाबाले तिमीलाई यति उच्च बनाउनुहुन्छ, उहाँको बच्चा बनेका छौ, त्यसैले नाम प्रख्यात गर्नुपर्छ। जुन बाबाले हामी बच्चाहरूलाई विश्वको अगाडि प्रत्यक्ष गर्नुभयो, ब्रह्मा कुमार कुमारी भनेर सारा विश्वमा चिनाउनु भयो, अब उहाँ गुप्त बाबालाई हामी बच्चाहरूले पनि प्रत्यक्ष गर्नु छ, हामीद्वारा बाबा संसारलाई देखाउनु छ। चालचलन यस्तो होस् जसबाट बुझुन् यी त परम पवित्रका बच्चाहरू हुन्। बिस्तारै बिस्तारै तिमी पवित्र बन्दै जान्छौ, बिस्तारै बिस्तारै अपवित्र पनि बन्यौ, अब बिस्तारै बिस्तारै हामी पवित्र बन्दै बन्दै सम्पूर्ण पावन बन्नेछौँ। महिमा हुँदै जान्छ, फेरि नियम कानुन सबै बन्छ अनि कोही पनि पतित भित्र आउन सक्दैन। बाबा भन्दै हुनुहुन्छ जब हामी सम्पूर्णता प्राप्त गर्छौँ त्यसपछि नियम कानुन पनि कडा बन्नेछन्, पतितहरूलाई यहाँ आउन मिल्दैन भन्ने कुरा तब भन्न सकिनेछ। बाबा भन्नुहुन्छ जब तिमी पवित्र बन्छौ। बाबाले सम्झिनुहुन्छ अझै समय छ। त्यतिखेर बाबाले सम्झाउँदा बाबाले सम्झिनुहुन्थ्यो समय छ, तर अब त हामी धेरै लास्ट समयमा आइसकेका छौँ, अब त धेरै समय हाम्रो लागि छैन। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूले धेरै पुरुषार्थ गर्नुपर्छ जसबाट आफ्नो राजधानी पनि तयार होस्। हामीले आफूलाई पनि तयार गर्नु छ, राजा बन्न सकौँ र आफ्नो राजधानी पनि सम्पूर्ण रूपमा तयार गर्नु छ, ताकि अनेक आत्माहरूलाई ज्ञान सुनाएर आफ्नो प्रजा बनाउन पनि सकियोस्। फेरि कानुन लागू गर्न कुनै हर्जा छैन, फेरि त यहाँबाट तल आबु रोडसम्म क्यू लाग्छ। बाबा भविष्यको दृश्य देखेर हामीलाई भन्दै हुनुहुन्छ जब तिमी सम्पूर्ण तयार हुनेछौ तब यो नियम कानुन बनाउन पनि हर्जा छैन, बनाउन सकिन्छ सजिलैसँग, कसैले केही भन्ला भनेर डराउनु पर्दैन। बाबा भन्दै हुनुहुन्छ माथि पाण्डव भवनबाट आबु रोड ट्रेन स्टेसनसम्म भक्तहरूको लाइन लाग्नेछ। अब तिमी अगाडि बढ, बाबाले तिम्रो भाग्यलाई बढाइरहनुहुन्छ। पदम भाग्यशाली पनि नियम अनुसार भनिन्छ, पदम भाग्यशाली पनि नियम अनुसार भनिन्छ। कसैलाई सौभाग्यशाली भनिन्छ, कसैलाई भाग्यशाली भनिन्छ, कसैलाई पदम भाग्यशाली भनिन्छ। बाबा भन्नुहुन्छ त्यो पनि नियम अनुसार, जसको भाग्यमा बाबालाई देख्ने दृश्यहरू, बाबाको आएको अवतरण भएको दृश्य देख्ने अवस्था थियो, बाबासँग सम्मुखमा कुरा गर्ने भाग्य थियो। बाबा भन्नुहुन्छ पदम भाग्यशाली पनि नियम अनुसार भनिन्छ नि।
पाउमा पदम देखाउँछन् नि, यो सबै तिमी बच्चाहरूको महिमा हो। फेरि पनि बाबा भन्नुहुन्छ मन मना भव, बाबालाई याद गर। बाबा भन्नुहुन्छ देवताहरूको पदममा हैन, पाउमा पदम देखाउँछन्, त्यसैले बाबा भन्दै हुनुहुन्छ यो सबै हामी बच्चाहरूको महिमा हो। फेरि पनि बाबा भन्नुहुन्छ मन मना भव, बाबालाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार रहेको छ 1 नम्बरमा, यस्तो कुनै काम गर्नु छैन जसले दिल खाइरहोस्, पुरा सुगन्धित फूल बन्नु छ, देह अभिमानको दुर्गन्धलाई निकालिदिनु छ। बाबा भन्दै हुनुहुन्छ यस्तो कुनै पाप कर्म गर्नु छैन, किनकि हामी बाबाको बन्यौं पुण्य कर्म गर्नको लागि, त्यसैले कुनै पनि पाप कर्म गर्नु छैन जसले दिललाई पनि खाइरहोस् र हाम्रो खातालाई पनि बिगारिरहोस्। बाबा भन्दै हुनुहुन्छ पुरा रूपमा सुगन्धित फूल बन्नु छ, अर्थात् गुणवान बन्नु छ, कसैलाई पनि दुःख दिनु छैन, देह अभिमानको दुर्गन्धलाई निकालिदिनु छ। 2 नम्बरमा चालचलन धेरै रोयल हुनुपर्छ, परम पवित्र बन्ने पूरा पुरुषार्थ गर्नु छ, दृष्टि यस्तो नहोस् जसकारण पद भ्रष्ट होस्। बाबा सम्झाउँदै हुनुहुन्छ चालचलन व्यवहार हाम्रो यस्तो रोयल हुनुपर्छ, श्रेष्ठ हुनुपर्छ, परम पवित्र बन्नको लागि पुरुषार्थ पनि धेरै गर्नुपर्छ, मेहनत गर्नु छ आफूलाई बनाउनको लागि। बाबा भन्दै हुनुहुन्छ तिम्रो दृष्टि, तिम्रो हेराइ यस्तो होस् जसकारण पद भ्रष्ट नहोस्, श्रेष्ठ पदको प्राप्ति गर्न सकौँ, त्यसैले दृष्टि पनि शुद्ध बनाउनु छ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, हरेक खजानालाई कार्यमा लगाएर पदमौको कमाई जम्मा गर्ने पद्मा पदम भाग्यशाली भव। हरेक खजानालाई कार्यमा लगाएर पद्मौको कमाई जम्मा गर्ने पद्मा पदम भाग्यशाली भव। हर सेकेन्ड पद्मौको कमाई जम्मा गर्न सक्ने वरदान ड्रामामा सङ्गमको समयमा मिलेको छ। बाबा भन्दै हुनुहुन्छ हर सेकेन्ड सेकेन्डमा सयौं होइन हजारौं होइन पद्मौको कमाई जम्मा गर्न सक्ने वरदान बाबाले हामीलाई ड्रामा अनुसार सङ्गम युगमा प्राप्त भएको छ। यस्तो वरदान स्वयंको लागि जम्मा गर। सेकेन्ड सेकेन्डमा पद्मौको कमाई जम्मा गर्ने वरदानको जुन सिजन छ, जुन समय छ, त्यो वरदानलाई स्वयंमा जम्मा गरौँ अनि अरूलाई पनि दान गर। त्यसैगरी संकल्पको खजानालाई, ज्ञानको खजानालाई, स्थूल धन रूपी खजानालाई कार्यमा लगाएर पद्मौको कमाई जम्मा गर। बाबा भन्दै हुनुहुन्छ त्यसैगरी संकल्पको पनि खजाना छ, ज्ञानको पनि खजाना छ, स्थूल धन रूपी पनि खजाना छ। यसलाई कार्यमा लगाएर ईश्वरीय कार्यमा सफल गरेर पद्मौको कमाई जम्मा गरौँ। अनि यति बेला किनकि यति बेला स्थूल धन पनि ईश्वर अर्थ समर्पण गर्नाले एक पैसा एक रत्नको जति नै मूल्यवान हुन्छ। बाबा भन्दै हुनुहुन्छ बाबाले सङ्गम युगमा हामी बच्चाहरूको भाग्य बनाउनको लागि बाबा भन्दै हुनुहुन्छ संकल्पको खजाना, ज्ञानको खजाना र स्थूल धनरूपी खजानालाई पनि कार्यमा लगाएर हामी कमाई जम्मा गर्न सक्छौँ। किनकि यति बेला बाबा सम्मुखमा भएको बेलामा भाग्य विधाता हाम्रै अगाडि आएर डाइरेक्ट हामीले बाबाको साथमा सहयोगी बन्ने भाग्य प्राप्त गरेको समयमा ईश्वर अर्थ समर्पण गर्नाले एक पैसा एक रत्नको जति नै मूल्यवान हुन्छ। त्यसैले यी सबै खजानाहरूलाई स्वयंको लागि वा सेवाको लागि कार्यमा लगायौ भने पदमा पदम भाग्यशाली बन्नेछौ।
बाबा भन्दै हुनुहुन्छ हामीसँग जे छ, हाम्रो तन मन धन जति सक्छौँ, जे सक्छौँ, ती सबै खजानाहरूलाई स्वयंको लागि वा विश्व सेवाको लागि कार्यमा लगायौँ भने हामी पदमा पदम भाग्यशाली बन्छौँ। स्लोगन, जहाँ दिलको स्नेह हुन्छ त्यहाँ सबैको सहयोग सजिलैसँग प्राप्त हुन्छ। बाबा भन्दै हुनुहुन्छ जहाँ दिलको स्नेह हुन्छ त्यहाँ सबैको सहयोग सजिलैसँग प्राप्त हुन्छ। दिलले सेवा गर्छौँ, दिलले हरेकलाई स्नेह बाँड्छौँ भने सबै आत्माहरू हाम्रो सहयोगी सजिलैसँग बन्न सक्नुहुनेछ। अच्छा, ओम शान्ति।
तेरे प्यार ने बाबा हमको जीना सिखा दिया, तेरे प्यार ने बाबा हमको जीना सिखा दिया। उंगली पकड़ के जीवन पथ पे, उंगली पकड़ के जीवन पथ पे चलना सिखा दिया। तेरे प्यार ने बाबा हमको जीना सिखा दिया, तेरे प्यार ने बाबा हमको जीना सिखा दिया। फिरते थे यूं दर बदर होके अनजान हम कितने, खुद को अब समझने लगे आए तुम्हारे पास इतने। फिरते थे यूं दर बदर होके अनजान हम कितने, खुद को अब समझने